डिसेम्बर 8 अर्थात् दक्षिण एसियाली सहयोग संगठन सार्कको स्थापना दिवस। दक्षिण एसियाका लागि आपसी सहयोगको प्रवर्धन गर्ने र सामूहिक आत्मनिर्भरतामा अभिवृद्धि गर्ने उद्देश्यले सन् 1985मा स्थापना भएको सार्कले स्थापनाको 32 वर्ष पार गरेको छ। स्थापना कालमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटान र मालदिप्स गरी 7 सदस्य रहेको सार्कमा सन् 2004 पछि अफगानिस्तान पनि थपिएको छ। यसैबीच चीन, जापान, अमेरिका, अस्ट्रेलिया, दक्षिण कोरिया लगायत 8 राष्ट्रसहित युरोपेली सङ्घ समेत यसको पर्यवेक्षक बनेका छन्। आसियान, नेटो तथा युरोपियन युनियन जस्ता क्षेत्रीय संगठनकै ढाँचामा दक्षिण एसियाली मुलुकको सर्वाङ्गीण विकास तथा समृद्धिको लागि स्थापना भएको सार्क लक्ष्य अनुरूप अघि बढ्न भने सकेको छैन। स्थापनाको 32 वर्ष पार भइरहँदा अन्य क्षेत्रीय संगठनको तुलनामा सार्क केवल अस्तित्वमा मात्रै छ भन्दा फरक पर्दैन। स्थापना कालदेखि अहिलेसम्म सार्कको जम्मा 18वटा शिखर सम्मेलनहरू मात्र भएका छन् र पछिल्लो पटक 18औं सार्क शिखर सम्मेलन काठमाडौँमा सम्पन्न भएको थियो र यही शिखर सम्मेलनले 19औं शिखर सम्मेलन सन् 2016को नोभेम्बरमा पाकिस्तानमा गर्ने निर्णय गरेको थियो। तर भारत र पाकिस्तान बीचको तनावले यो शिखर सम्मेलन अझसम्म हुन सकेको छैन। सार्कभन्दा पछि स्थापना भएका अन्य क्षेत्रीय संगठनले सामूहिक समृद्धिमा निकै फड्को मारिसक्दा यो संगठनको अवस्था अपेक्षित हुन सकेन।
साउथ एसियन कन्ट्रिजहरूलाई सार्कको एउटा रिजनल फोरम ठुलो कुरा, तर त्यो दुईटाको एउटा उसले गर्दाखेरि अझ सार्क भने जस्तो आफ्नो उसमा चाहिँ जान सकेका छैन, सार्क जान सकेका छैन। अब सार्कको उसमा बिमस्टेकहरू छन्, अरूहरू छन्, अरूहरू गइरहेका छन्। अब सार्कको चाहिँ नि अहिले तुरुन्तलाई चाहिँ नि के अरे मैले ऊ देख्ने भविष्य राम्रो देखाएको छैन।
यसो हुनुमा सार्कका सदस्य राष्ट्र भारत र पाकिस्तान बीचको तनाव नै प्रमुख कारण मानिन्छ। सदस्य राष्ट्रबीच द्विपक्षीय र विवादास्पद विषयमा छलफलसम्म नगर्ने प्रावधान बडापत्रमा उल्लेख हुँदा न यी दुई मुलुकको मध्यस्थता संगठनले गर्न सकेको छ, न यी दुईका विवादको बीच गतिशील नै हुन सकेको छ। त्यसैले पनि भारत र पाकिस्तान बीचको वर्षौंदेखिको चरम विवादले सार्कलाई पूर्ण रूपमा छायामा पारेको छ। बडापत्रमा संशोधन गरेर पर्यवेक्षक मुलुकको सहयोगमा संगठनले विवाद समाधानका लागि पहल गर्न नसक्दा यसको गति र प्रगति दुवैमा सधैँ प्रश्न उठ्ने गरेको छ।
चाइना, अमेरिका सारा लाग्नुपर्छ र साथै त्यो पाकिस्तानलाई ब्याक गर्नेहरू जति छ सबैले पनि इन्डियालाई ब्याक गर्नेहरू अब यो पुरानो त्यो डिफ्रेन्सेसहरू सबै छोडेर अगाडि बढ्नुपर्छ। अहिलेको 20th सेन्चुरीमा यसरी बसेर हुँदैन भनेर एउटा गर्न सके हुन्छ, तर त्यो असाध्यै गाह्रो छ। त्यो
आफैमा कमजोर जस्तो देखिने सार्कले अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत दक्षिण एसियाली मुलुकको हित र चासोमा दह्रो उपस्थिति देखाउन सकेको छैन। विज्ञान र प्रविधिले विश्व चरम उचाइमा पुगिरहँदा दुई सदस्य राष्ट्रको विवादले क्षेत्रीय संगठन नै कोपभाजनमा पर्नु सबैभन्दा विडम्बनाको कुरा हो।
ठुला पावर हुन्, एसियाको सबभन्दा ठुलो पावर चाइना र पाकिस्तान, हाम्रो एरियामा इन्फ्लुएन्स राख्ने। अब इन्डियाको पनि फेरि आफ्नै अब ऊ छ, ठुलो पावर हुने, ठुलो छ, चाइनाको कम्पिटिसनमा आउने अनेक किसिमको सोचाइहरू हुन सक्छन् त्यसमा।
सन् 2016मा पाकिस्तानमा हुने भनिएको शिखर सम्मेलन हुन नसकेपछि अहिले पनि अध्यक्ष राष्ट्र नेपाल नै भएकोले यसलाई गति दिनु नेपालको दायित्व हो। तर आन्तरिक व्यवस्थापनमै अल्झिरहेको नेपाल एक्लैले त्यत्रो भूमिका खेल्न सक्ने देखिँदैन। त्यसैले दक्षिण एसियामा शक्तिशाली मानिएको भारत र उसैसँग विवादमा अल्झिएको पाकिस्तान दुवैले बाधक नबनी संगठनलाई प्रभावशाली बनाउन सकारात्मक भूमिका खेल्न जरुरी देखिन्छ। क्यामेरा पर्सन राजु थापाको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।